डियर लिसनर, आशा छ सन्चै छौ। म पनि यहाँ सन्चै छु। आज यसको अर्थ त केही छैन, तर यसै दुई शब्द तिमीलाई भन्न मन थियो। आज बिहानै उठेर म उतार चढावमा आएँ अनि मैले सबैसँग कुरा भएको अडियो सुने। एकदम रमाइलो थियो। मलाई चिठीको बारेमा सुनेर आफै पनि चिठी लेख्न मन लाग्यो।
अनि झन् धेरै गर्मी भइरहेको बेलामा माथि छतमा गएर यो कुराहरू कुराकानीहरू सुन्दै गर्दाखेरि सर्र हावा चल्दाखेरि त झन् कति रमाइलो भयो है।
अनि रमाइलो हुँदाहुँदै चियापान पनि गऱ्यौँ हामीले। चियापान गर्दा गर्दै डुडल गर्दै हामी के के कुरा सुने झैँ म पनि त्यहीँ छु भने जस्तै सुन्दा सुन्दै आफ्नै चिठीको दुनियाँमा पुगेँ।
नमस्ते सबैजनालाई, मेरो नाम राजी, उतार चढावमा यहाँहरूलाई स्वागत छ।
नमस्ते, म letter sender one. Welcome to Utar Chadhav.
Welcome to the world of letters. आदरणीय आमा, यो कार्डमा भएको चित्र मलाई एकदम मनपर्ने चित्रकारको रचना हो। पहिलो सेमेस्टरमा मैले मनोविज्ञान, कला, दर्शनशास्त्र र स्पेनिस भाषाका क्लासहरू लिएको थिएँ। कलाको क्लासमा धेरै चित्रकारहरूको बारेमा पढेर रमाइलो लाग्यो। मलाई सधैँ पढ्न मन लागेको विषय मनोविज्ञानको क्लास त एकदमै चित्त बुझ्दो थियो। यहाँको पढाउने तरिका भिन्दै छ र मान्छेहरू पनि भिन्दै खालका छन्। मेरो कोठामा सँगै बस्ने साथी एकदम रमाइली छे। मेरा र उसका एकदम कुरा मिल्छ। मेरो होस्टेलका साथीहरू पनि सबै मिजासिला छन्। नेपालबाट आएको भनेपछि धेरै प्रश्न सोध्छन् अनि नेपाली खाना र रहनसहनमा निकै रुचि देखाउँछन्। अन्त्यमा आमा, यी चित्रहरूले हजुरलाई मेरो नयाँ रहनसहनका बारेमा केही जानकारी मिल्यो होला भन्ने लागेको छु। नेपाली लेख्न राम्ररी आएन, त्यसका लागि एपोस्ट्रोफीभित्र sorry, exclamation point, exclamation point, exclamation point, हजुर कि राजी। यो चाहिँ मैले फर्स्ट सेमेस्टर हुँदाहुँदै लेखेको होला। अनि यो पढ्दाखेरि पनि त्यो एउटा रूपमा मलाई रमाइलो भइरहेछ भनेर पनि भन्न मन लाग्यो, अनि यस्तो यस्तो छ भनेर भन्न मन लाग्यो। अनि मेरो आमा चाहिँ, हजुरआमा चाहिँ कान नसुन्ने, सो फोनमा कुरा गर्न मिल्दैन थियो। अनि पछि पनि म लाइक धेरै जस्तो अब लेटर लेखेको भन्दा पनि उहाँलाई के कुरा बुझाउनु पऱ्यो भने चाहिँ लेखेरै गर्नु पर्थ्यो कि। अब यो त लेटर भयो पनि कोहीसँगको लेटरमा गएको हो यो, किनभने यसमा त्यो हुलाकको केही पनि थिएन, त्यो प्याकेज जस्तैमा गएको होला। सेमेस्टरको बिचबिचतिर नै होला अब। अनि अब एउटा रूपमा इन्साइट पनि दिउँ, अब गाह्रो पनि भइरहेको थियो, तर त्यो भनिँदैन नि त, खालि अब यस्तो यस्तो छ, रमाइलो छ, यो कुरा छ। अनि यस्तो पढ्दाखेरि पनि अब त्यो नेपालको बारेमा क्वेसन्सहरू कति इरिटेटिङ नै लागिरहेको हुन्छ होइन मान्छेले सोद्धा, तैपनि अब उनीहरू ममा इन्ट्रेस्ट देखाउँछ, अब मलाई इन्क्लुड गरेको फिल भएको छ भन्ने तरिकाले कस्तो छ त रहनसहन भनेर। अब उहाँ चाहिँ एकदम क्युरियस मान्छे के, लाइक एकदम क्युरियसली नै सोध्ने, कसरी बसिरहेछ होला भनेर सोध्ने भएर मैले चाहिँ जहिले पनि अब सकेसम्म कस्तो छ त यहाँ, पछि भेट्न पनि आउनुभयो उता होइन, तर त्यो जहाँ कलेज गएको त्यहाँ त आउनु भएको थिएन। सो यो लेख्दाखेरि चाहिँ अब छोटो मिठो रूपमा अलिकति म कसरी बसिरहेको छु भनेर आओस् पनि। अनि मलाई त्यो आर्टको कुरा गरेको चाहिँ एकदम रमाइलो लागेको थियो, किनभने मैले बिर्सिसकेको थिएँ कि मैले त्यो आर्ट हिस्ट्री क्लास ल्याएको थिएँ, त्यसपछि मैले लिँदै लिइनँ होइन, त्यो एउटा क्लासले पुग्यो पढाएको तरिका हेर्दाखेरि। अनि तर त्यसले चाहिँ मलाई एकदम त्यो आर्ट अप्रिसिएट गर्न अरू आर्टको बारेमा पढ्न सिकाएको थियो। अनि यो जुन पेन्टिङ हो, यो चाहिँ त्यो भ्यान गोको, भिन्सेन्ट भ्यान गोको त्यो बोटवाला पेन्टिङ हो, जुन भिन्सेन्ट भ्यान गो भनेर गुगल गर्नुभयो भने पहिलो एक दुईवटामा आउने त्यो बिचमा चाहिँ अनि बोटहरू राखेको पिक्चरवाला कार्ड, त्यो चाहिँ मैले त्यो कार्डको डेक नै मेबी मैले क्रिसमसमा चाहिँ मलाई कसैले प्रेजेन्ट दिएको थियो होला। अनि त्यो हरेक कार्ड अनि त्यो मैले उहाँलाई चाहिँ त्यो कार्डमा लेखेर पठाएको थिएँ। अनि त्यो मलाई कस्तो उहाँसँग चाहिँ ओके म मेरो के के रुचिहरू छ भन्ने कुरा एकदम सेयर गर्न रमाइलो लाग्ने भएर, अनि उहाँले फेरि रुचि लिएर पनि एकदम बच्चा भनेर ए मेरो नातिनीले यस्तो गर्छ भन्ने टाइपले होइन कि लाइक कन्टेम्पोरेरी जस्तै के लाइक इन्ट्रेस्टहरू चाहिँ त्यस्तो खालको रुचि देखाउनुहुन्थ्यो कि हजुरआमाले। अनि त्यसले गर्दा पनि यो प्रकारले लेख्दाखेरि अब त्यो जे जे कुराहरू इन्क्लुड गरेको छु नि, लाइक एभ्री डेमा के के भइरहेछ, अब अरूलाई लेखेको भए क्लासको के के कुराहरू पनि लेख्थेँ होला, तर I chose to write about art किनभने त्यो उहाँलाई रमाइलो पनि लाग्छ सुन्दाखेरि भनेर। अनि त्यो सबै कुरा त्यो नेपालीमै लेखाएर रहेछ होइन, मैले सब्जेक्टहरू उहाँले बुझ्नुहुन्छ भनेर। अनि मैले चाहिँ यो अस्ति इनिसियली यो हाम्रो वर्कसप हुनुभन्दा अगाडि यो डिस्कभर गरेको थिइनँ, अनि अर्को ठाउँमा मैले राखेको रहेछु, अनि 2 दिन अगाडि ठ्याक्क देखेँ कि अनि ए भनेर या कस्तो आमाको ए मैले यो मैले बिर्सिसकेको थिएँ, मैले आमालाई पनि लेटर पठाएको रहेछु।
स्कुल एन्ड कलेजदेखि मेरो घर इज एकदम नै टाढा, अनि सो बस राइड हुन्थ्यो नि त एन्टायर टाइम। अनि अब 1-2 घन्टा नै बसिरहेको हुन्थ्यो बिहान र बेलुका। So you end up getting close to the people who you're riding the bus with. अनि उनीहरूले चाहिँ ठ्याक्क I think यो ग्रेड 12बाट चाहिँ पास आउट हुँदाखेरि they sent this to me. अनि हाम्रो बसको अगाडि त्यो साइडमा चाहिँ नाम घिसिङ भनेर लेखेको थियो। So the title is Ghising and they've written this in a very like poem or a song formatमा. And it starts with quotationsमा, "Home is where Ghising takes you. पर्खाइको पीडा नबुझाउनु हामीलाई, पर्खाएर नसताउनु हामीलाई," because बसमा वेट गर्थ्यो नि त। Because we got a cruise round Ratna Park in our Ghising bus. घिसिङजीले पनि गर्न दिन्छ हल्ला, अब यो बस नआए पनि make your dreams come true, गर मोज अनि हल्ला। अर्को वर्ष हजुर हाम्रो यादमा, थिङ्किङ अफ you, तर अर्कै बहिनी स्टाइलमा। And it's so random. And I saw you on Insta dot dot dot. Did you? I gotta see you next time too. Halka, we will be missing you. Fuck these goodbye. Go and study for your exam. Exam. We love you. Hi! Exclamation. I didn't even remember receiving this. And last month, sabai everybody has signed. Your letter ko chai sabse हाँस उठ्दो but at the same time sad part I feel is none of them wrote their names and I've forgotten what their names were. सबैजनाले सिग्नेचर गरेको छ, बट सिग्नेचर देख्ने बित्तिकै I don't know who it belongs to. So I just have this letter and I know it was त्यो क्लास 11को बहिनीजहरू, बट एकजना बाहेक मलाई अरूहरूको नामै याद छैन।
ओके, यो चाहिँ एकदम अनप्लान्ड लेटर थियो, विच मैले त्यो लेटरको वर्कसपकै बेला नै लेख्न थालिसकेको थिएँ होइन। अनि to address to one of the people there, अनि यो मैले पठाउन बाँकी छ। So dear dash dash dash, as I was listening to you, my eyes responded with tears. Often they make themselves known depending on where we find ourselves, with a sharp pain in my throat, or if I am in a place where I know I don't have to mask. Tears flow and feel cool and comforting, whether they plant themselves आँखाको डिलमा मात्र or decide to flow down my face. Sab unki marji. Last year, I started writing, ideating a zine about the joys of crying without having to feel shame, while maintaining privacy, of course. When I used to live in New York, I realized, or rather my tears realized, that they would flow freely on the subway when I commuted to work or to university. It would take 1.5 hours just so, and I would cry, and all the strangers let me without any why, or worse, don't cry. It was also not apathy. They all just let me be. अनि नेपाल आएँ and I didn't really have to commute टाढा गरी त्यस्तो। बट बस चढ्न पाएको बेला 20-40 मिनटको बाटो छ भने म त रुने माहौल बनाएर नै बस चढ्छु। I put on a mask, कालो चस्मा अनि a particular song or songs or podcast to को रिरन वा Yeah, something new, or sometimes 90s ko Hindi song that is already playing, as it often does on those buses. Interacting and even talking with my tears, depending on how I'm feeling, what do these tears mean, or what would they say to me, or to the context, or to the person that the tears feel associated with. Sometimes back when I couldn't cry, it felt very unsettling. And later on, when I was able to, I felt that being able to cry felt closest to who I am, and it means what it means, and I don't have to overthink or even assist my tears to meaning making. No justification, just to know that there is a knowing, the tears know, and I let myself be. And this makes the whole process of tearing up not so devastating or painful. Also, when there are a lot of tears are unexpected and they are unexpected, come out of me from nowhere, I'll be tearing up, and I have realized maybe my tears are of my ancestors, of the women, queer family folks who came before me, and grief is flowing through me, and my body is a witness. And beyond that, I don't want to justify or ask what it is about.
Dadu, I've seen you ever since I could actually see, interpret, and feel. I've seen all of the hurt you keep inside. But Dadu, after all this time, who were you trying to convince? Was it you, or was it our parents, or the rest of the world? That you're a somebody, that you're not among those that they warned you against. Our parents, they're great people, remarkable, and one to look up to, but so far above in the sky that they seem unreachable. Can we really ever catch up to them? Live up to their legacy? It feels too heavy a burden to carry, doesn't it? I've not seen much of life, so tell me what you've gone through. You don't have to hide. I see you. I always am. I'm small, Dadu, but I'm not a kid anymore. Maybe this is the sad part of having to grow earlier than we should have. There were many times you were struggling, but with yourself, forced to be contained in our skin, to be what everyone expected us to be. And so we distract ourselves, we hide, we run, but we can't really escape. Avoiding the problem never meant that it didn't exist. We just let it grow in our heads until we couldn't run anymore. Its roots penetrated to the very depth, as if it were to consume us whole. I hope you know that you have someone here for you, someone who knows you for you and not for what they think of you. Hope you know that you're immensely loved. It's okay not to be okay. You don't have to have everything figured out. It'll be all right. I'm sure it will. Maybe not now, but surely someday. So until then, you keep working, keep doing what you can, keep on fighting. But words are only words, and you know they'll never be enough. People are replaced, memories are forgotten, and promises are broken. But only you feel what you can feel, and that is unchangeable. I know you will make it. That's who you are. You'll have to struggle some more, but you'll do it. I know that. This time it'll work. You didn't make it this far just to make it this far. Lots of love, hugs, and kisses. Even अहिले पनि when we talk, like a lot of times चाहिँ त्यो it's reassuring each other that it's okay भनेर। अनि so whenever I go like त्यो notes app को एकदम scroll गर्दै पुग्दाखेरि I stumble back to this, and then I feel like, oh, in so many ways things have changed, but things have also stayed the same.
सबैजनालाई थाहा छ कि उतार चढावमा हामी चाहिँ साना सानो कुराहरूको बारेमा कुरा गर्ने, होइन, सानो सानो फेनोमेनाहरूको बारेमा कुरा गर्ने, अनि हाम्रो टिममा र हाम्रो उतार चढावको ठुलो चौतारीमा जो जो आइरहनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजना एकदम लेटर प्रेमी हुनुहुँदो रहेछ, होइन। अनि त्यो थाहा भएपछि चाहिँ हामीले यसको बारेमा कन्भर्सेसन स्टार्ट गरौँ भनेर कुरा गर्न थाल्यौँ। अनि त्यसपछि जुन वर्कसपमा लेटरहरूको चाहिँ कस्तो माने राख्दो रहेछ अहिलेको हाम्रो लाइफमा र हाम्रो परिवारको, हामी बस्ने समाजको ले चाहिँ लेटरलाई कसरी देख्छ अनि हामीले कसरी त्यसलाई देख्छौँ र लेटरले चाहिँ हाम्रो बारेमा के भनिरहेको छ भन्ने कुराहरू कति एकदम रमाइलो कुराहरू आएर अनि यति धेरै कनेक्सनहरू कि सबैजनालाई चाहिँ एउटा रूपमा ए म एक्लै होइन रहेछु लेटरलाई इम्पोर्टेन्स दिने भन्ने कुराहरू चाहिँ एकदम धेरै आयो।
I think reflection भइराखेको पनि छ because we've just had एकदम लामो अहिले भर्खरै लिसनिङ सेसन, अनि सबैजनाले चाहिँ कस्तो differently, plus at the same time there are so many similarities between what letters mean to us, why we write letters, who we write letters to भनेर चाहिँ। अनि आफ्नै लाइफमा पनि रिफ्लेक्ट गर्दाखेरि चाहिँ oh yeah, letters have like been in my life for a long time, तर मैले त्यस्तो oh yeah, letters are important for me भनेर त्यसलाई आइसोलेटेड थटमा चाहिँ त्यसरी सोचिरहेको रहेन रहेछु भन्ने पनि फिल भइरहेको थियो। अनि as I was also listening to everybody, अनि त्यो एउटा स्याडनेस पनि फिल भइरहेको थियो where oh, I wish I had a big archive of मेरो फ्यामिलीको लेटर्स पनि भनेर चाहिँ फिल भयो।
मेरो फ्यामिलीमा चाहिँ हिस्ट्री नै छैन कि लेटरको, because मलाई कहिले पनि रियलाइज भएको थिएन कि म चाहिँ फर्स्ट जेनेरेसन हो जसले पढिरहेको छ भनेर कि योभन्दा अगाडि, because this is something that I take for granted नै जस्तो होइन, लाइक यतिकै अब जसले नि पढ्छ नि भन्ने हिसाबले। अनि when we started talking about letter, when started ideating about के गर्ने कस्तो गर्ने भन्दाखेरि चाहिँ अब सबैजनासँग सोच्दाखेरि चाहिँ they have stories about कसरी चाहिँ letter has a history in the family भन्ने खालको। अनि I started seeing एउटा लेटर छैन, अनि किन छैन भन्दाखेरि चाहिँ हामी कसैले पनि पढेकै थिएन, अनि त्यसले पनि हिस्ट्री भनिरहेको छ मेरो फ्यामिलीको। अनि ओ I should be so यति ग्रेटिट्युड फिल भएको थियो कि ओ म कलेज जान पाएँ, योभन्दा अगाडि चाहिँ अब जो नि जान्छ भन्ने भइरहेको हुँदाखेरि चाहिँ त्यो फिलिङ वाज लाइक ओ नहुनु पनि चाहिँ is a part of history भनेर चाहिँ रियलाइज भइरहेको थियो।
अनि त्यो हामीले ओल्ड स्कुल मोडर्न भनेर पनि कति कुरा गऱ्यौँ, अनि कसरी हामीलाई त्यो अटोमेटिकली नै त्यो अब मोडर्न टेक्नोलोजी जहाँ चाहिँ सबै कुरा चाँचरै जान्छ त्यो चाहिँ त्यसलाई चाहिँ मोडर्न कन्सिडर गर्ने, अनि स्लो कुरा चाहिँ पुरानो हो, ओल्ड स्कुल हो भनेर होइन। अनि त्यसमा पनि अब त्यही अब किन लेटर लेख्ने त, इमेल गर, अब टेक्स्ट गर्ने भन्दा पनि कस्तो होइन, लेटरको जुन त्यो ट्याक्टाइल फिलिङ छोएर लेख्ने पार्ट अर इन्फर्मलै भए पनि अब अनलाइनै लेख्दा पनि त्यो कुनै पनि एउटा क्याटेगोरीमा फिट नभएकोलाई पनि लेटर्सहरूले चाहिँ आऊ हाम्रै क्याटेगोरीमा फिट हौ भन्नेको जस्तो गरेको, वेयर हामीलाई कति कुराहरू लेख्न मन लाग्छ होइन, मान्छेलाई नभए पनि इनएनिमेट अब्जेक्टहरूलाई होइन, त्यहाँबाट पनि हामीले कति लाइक आफ्नो स्याडनेस बोक्ने तरिकादेखि लिएर जोयहरू डिराइभ गरिरहेको हुन्छौँ नि। अनि त्यो कस्तो चाँडै नै ओके मोडर्न चाहिँ होइन लेटर भन्ने त्यो फिक्स भइसकेको, तर कुरा गर्दै जाँदाखेरि चाहिँ अब मोडर्न कुरातिर दौडिनुपर्छ भन्ने सिकाउँछ नि त होइन। बट here we were यति धेरैजना, अनि त्यो रुममा नभएको नि हामीलाई थाहा छ कतिजनालाई आउन मन थियो नि, उहाँहरू चाहिँ होइन टाइम लिएर होइन, इमेलै होस् टेक्स्टै होस् होइन, सानो नोट होस् या हुलाकबाट जाने लेटरै होस्, त्यो पछाडिको त्यो लाइक फिलिङ थट प्रोसेसहरू कति सोचेर होइन, के को बारेमा कुरा गर्न मन छ, आफ्नो कुन साइड देखाउन मन छ, लाइक त्यो कस्तो राम्रोसँग आएको भएर त्यो मिडियम के हो थाहा भएन, तर लाइक त्यस्तो इम्पोर्टेन्ट पनि नहुने, बट त्यसको पछाडिको भाव के छ त होइन। अनि त्यो कसैले रिसिभ गर्दाखेरि र त्यसबाट आएको मैले रिसिभ गरेँ भन्नेबाट चाहिँ that feeling of like someone has seen me, someone is making space for me भन्ने फिलिङले चाहिँ कति महत्त्व राख्छ नि होइन।
अनि I think यो with writing and sending letters is also, like a lot of us had spoken, it has to be alikati intentional at least. Ani the time it takes, the effort that you can see visibly, I think त्यसले गर्दाखेरि पनि एकदम धेरै चाहिँ एन्डियरिङ पनि हुन जान्छ लेटर्सहरू चाहिँ। Whereas when it becomes अलिकति more digital, it's like, oh, anybody can do that at present भन्ने पनि आएर पनि I think it has another kind of closeness.
I think letters they are like a very physical condensed form of memories, and you can go back and read letters and see kind of have a physical form of how you felt, how others felt about you भनेर।
म फोटोग्राफ्सलाई पनि लेटर्स भन्न चाहन्छु because the thing you do, म चाहिँ सिमिलरली, तर म चाहिँ फोटोज हेर्छु क्या। अनि I have काठमाडौँमा थिएन, घरमा थियो। अनि मैले अस्ति नै चाहिँ घरबाट मेरो बच्चाको सबै फोटो पठाइदिनु, म यहाँबाट स्क्यान गरेर डिजिटलाइज गर्छु भन्ने बाहनामा मागेँ, तर मैले स्क्यान चाहिँ गरेको छैन। I just want to have it. अनि कहिलेकाहीँ like when you feel down, you just look at yourself, अनि ए यो त बच्चै थियो त भन्ने फिल हुन्छ। अनि like you see yourself growing क्या। मेरो त्यो प्लस मामुले चाहिँ के गर्नुहुन्थ्यो भने पहिले पहिले एभ्री बर्थडेमा फोटो खिच्ने अनि फोटो धुलाउने चलन थियो नि त। अनि धुलाएको त्यो पछाडि चाहिँ लेख्नुहुन्थ्यो क्या, यति महिनाको भयो, यति वर्षको भयो, यो मितिमा यो दिन खिचेको भनेर। अनि लाइक फोटोजको पछाडि क्याप्सन छ, त्यो धुलाएको फोटो पछाडि धेरै फोटो पछाडि क्याप्सन छ। अनि you read that अनि you see yourself growing. अनि अहिले चाहिँ मलाई के रियलाइज हुन्छ भने like I see where the photo stop, अनि the photo stop when we had digital camera. त्योभन्दा अगाडि एक बेला त अब क्यामेरै थिएन, धुलाउन थालियो। अनि एक बेला त्यो रिलवाला क्यामेरा थियो, त्यो चाहिँ खिचिसकेपछि धुलाइहाल्नुपर्छ भन्ने हुन्थ्यो। तर once we start getting the digital camera, त्यहीँ हेर्न मिल्न थाल्यो, त्यसरी चाहिँ धुलाउन छोडियो। अनि I C म क्लास 6-7 हुँदाखेरिदेखिको फोटोजहरू चाहिँ छैन, लाइक दसैँहरूमा फोटो खिचाएको छ तर त्यो फोटोजहरू नै छैन। अनि I'm also in the process of finding those photos, किनकि कसै न कसैको गुगल ड्राइभमा छ जस्तो लाग्छ। अनि अब चाहिँ मलाई लाइक एक्टिभली लास्ट मेरो साथीको बर्थडेमा पनि मैले तानेर फोटो स्टुडियो लगेँ, which is something that I did after so long.
एकदमै त्यो इन्टेन्सनल हुनुपर्छ भनेर कुरा गरिरहेको हुन्छौँ क्या हामी। अनि मेरो लागि चाहिँ एउटा भनेको चाहिँ इन्टेन्सन नभइकन पनि केही कुरा जेनेरेट भइरहेछ भने पनि त्यो पनि लेटर रहेछ भनेर चाहिँ आहा मोमेन्ट भइरहेको थियो कि। किनभने त्यो because मलाई चाहिँ एकदमै यो लास्ट इयर चाहिँ मैले एकदमै कम लेटर लेखेँ कि, 4वटा 5वटा लेटर लेखेँ होला होइन। विथ the time letter त मलाई एकदमै मनपर्ने कुरा हो गर्न, तर त्यो कुरा पनि गरिरहेको थिइनँ होइन। तर कुनै पोइन्ट अफ टाइममा चाहिँ यत्तिकै लेखिरहेको थिएँ। अहिले पढ्दाखेरि चाहिँ त्यो लेटर जसरी पढिरहेको छु, जुन चाहिँ मैले त्यो सम्बोधनबाट सुरु गरेको थिएन कि, लाइक इन्टेन्सनल लेटर लेख्दाखेरि चाहिँ जहिले पनि मैले हुन्छ नि सम्बोधनबाट सुरु गरेर हुन्छ होइन, एउटै मान्छेलाई नाना थरीको सम्बोधन पनि गरिरहेको हुन्छ होइन। सम्बोधन depends upon the mood and everything. तर सम्बोधन नगरेर राख्दाखेरि पनि लाइक यतिकै पनि प्रोजहरू लेखिन्छ, यतिकै पनि चित्त दुखेको छ भने चित्त दुखेको कुरा लेखिन्छ। अनि अहिले पढ्दाखेरि चाहिँ त्यो that is a letter to myself, मेरो डायरी चाहिँ मेरै लागि लेटर हो। अनि त्यो इन्टेन्सन चाहिँ मेरो लागि लेटर हो भनेर लेखेको थिएन। It was like more over कि यस्तो यति धेरै वेट छ, यति धेरै गुनासोहरू छ, यति धेरै चित्त दुखाइहरू छ जुन चाहिँ म कतै पोख्न सक्दिनँ, एटलिस्ट त्यहीँ पोख्छु भनेर लेखेको। तर त्यो चित्त दुखाइ पनि अहिले पढ्दाखेरि चाहिँ लाइक ओ यो पनि मेरो लागि लेटर हो, यो त्यो हुन्छ नि। अब अरूहरूले यत्तिकै नर्मली चिट दिइरहेको हुन्छ नि, कहिलेकाहीँ क्लासमा जिस्केर हुन्छ नि त्यो पेपरमा फेस बनाइदिइरहेको, मसँग त्यो सानो सानो नोटहरू पनि छ जुन चाहिँ उनीहरूको इन्टेन्सन वाज कि क्लासमा झ्याउ लाग्यो अनि के गरौँ भन्दाखेरि मलाई देख्यो अनि कोर्न थाल्यो भन्ने खालको, अथवा जोक लेख्न थाल्यो भन्ने खालको। तर अहिले चाहिँ त्यो मेरो लागि चाहिँ लेटर भइरहेको छ कि, because that reminds me of the moment that was captured then. जो कहिले मैले त्यो हाँस उठ्दैन होला होइन, तर त्यति बेला हाँस उठेको थियो भन्नेवाला त्यो पोइन्ट गर्दाखेरि चाहिँ अब इन्टेन्सनल्ली लेखेको कुरा पनि त्यसले इन्टेन्सनल्ली हो भनेर कति कुराले बुझाइरहेको हुन्छ, तर इन्टेन्सन नहुँदा हुँदै पनि कति लेटरहरू लेखिरहेको हुँदो रहेछ। अनि specially from non letter writers भनौँ न, अब हामीलाई हेर्दाखेरि त साथीहरूले अब मैले लेटर लेखेँ भन्दाखेरि नयाँ कुरा के हो र भन्ने खालको हुन्छ होइन, तर उनीहरूले गरेको सानसानो कुराहरू नोट्सहरू पनि त्यो राखिराख्दाखेरि चाहिँ अब तिमीहरूले पनि लेटर लेखेको हो नि भन्ने खालको फिलिङ चाहिँ अहिले आइरहेको छ।
मैले अहिले त्यो सोच्दै जाँदा त्यो लेफ्ट एट सिन भयो भने कस्तो नराम्रो, बट अब त्यो लेटरमा चाहिँ it's like left at seen or heard जस्तो कि, like okay, you are being seen, which is a totally different. अनि त्यो कसलाई लेखेको हुन्छ, उहाँहरूले लेख्न फिर्ता लेख्नुभयो भने चाहिँ त्यसबाट फिल हुने ह्याप्पिनेस, जोय होइन, is like के कस्तो कम्पेयर गर्न सकिँदैन। That is त्यो एउटा छुट्टै खालको खुसी या भनेर पनि मलाई चाहिँ त्यो एकदम रिफ्लेक्ट भइरहेको थियो द्याट या त्यो तिमीले भने जस्तै त्यो चाँडचाँडै गर्नुपर्ने pressure versus taking the time, अनि त्यो रिसिभरलाई पनि टाइम भयो होइन, त्यो प्रेसर नहुने। And specially like talking about mental हेल्थको कुरा गर्दाखेरि मलाई पनि धेरै एङ्जाइटी हुन्छ, टेक्स्ट पठायो अनि आएन भने। अनि तर मान्छे चिने अनुसार चाहिँ okay, you settle into like a rhythm and it becomes fine, but त्यो लेटर लेखेर टाइम दिने एन्ड उहाँहरूले पनि त्यो पढेर, त्यो टाइम लिएर पढेर होइन, लाइक थिङ्क थ्रु गरेर अनि कुनै ठाउँमा गएर लेखेको भन्दाखेरि चाहिँ there is like so many कथाहरू आयो नि त त्यसमा। त्यो लेख्ने नै पनि एउटा कथा भयो होइन, म यहाँ गएर यसरी लेखेँ भन्ने कुरा थियो। Because I think हामीले त्यो एउटा स्टोरी आएको छ नि हाम्रो वर्कसपमै, एउटा लेटर लाइक मैले लेखेँ, यो गीत बजिरहेको थियो, अनि त्यसपछि तिमी पनि यही गीत सुनेर पढ भनेको चाहिँ त्यो कस्तो क्रिएटिङ अ मोमेन्ट जस्तो के होइन। अनि युजली अब हाम्रोमा त बर्थडे डेट्सहरू we like have those moments that are already there for us, but त्यो एउटा मोमेन्ट क्रिएट गर्ने power is also so powerful and so wonderful if someone says that. And it's a private thing होइन। अनि एन्ड then हामीले वर्कसपमा सबैलाई इन्भाइट गरेर लाइक लेटर्स ल्याउनुहोस् भन्नुभयो। अनि अफकोर्स हामीले अब कतिजना नयाँ हुनुहुन्थ्यो and some folks have been coming to the workshop, अनि एउटा उहाँलाई एउटा तरिकाबाट चिनिसकेको छ होइन। अनि त्यो फेरि लेटरहरू पढ्दाखेरि चाहिँ कस्तो वन्डरफुल इन्साइट अबाउट उहाँहरू, अनि त्यो रिलेसनसिप पनि बिल्ड भइरहेको, कम्युनिटी पनि बिल्ड भएको चाहिँ मलाई एकदम फिल भएको थियो कि ओ यो पर्सनको बारेमा मैले चाहिँ यो कुरा थाहा पाएँ होइन, यस्तो रहेछ उहाँहरूको फ्यामिलीमा यस्तो भइरहेको रहेछ। अनि I feel so lucky to be in that presence that उहाँहरूले त्यो लेटर ल्याएर सेयर गर्नु भयो कि। अनि अब पहिले एकचोटि पनि इन्टरेक्ट त्यस्तो नगरेको उहाँहरूले पनि ल्याएर सेयर गर्दाखेरि चाहिँ त्यो जुन त्यो एउटा त्यो present gift of that it's a responsibility to like keep it safe, अनि to also look at हामीले आफ्नै लाइफमा पनि हामीले कसरी त्यस्तो कुराहरू गर्दाखेरि मेबी अब we don't get the letter back or केही भएको हुन्छ, तर त्यो अरूको एक्सपिरियन्स सुन्दाखेरि पनि समहाउ कस्तो नर्चरिङ फिल हुने, त्यो फुल सर्कल आएको जस्तो कि like yeah there are folks who are also feeling similar pain about अब रिलेसनसिप ब्रेकअप हुने या फ्रेन्डसिपमा केही अप्ठ्यारो परेको बेलामा। अनि yeah the magic of word चाहिँ कस्तो it is quite amazing.
Plus I think लेटर्ससँगको affinity चाहिँ स्ट्रङ्गर हुनुको reason is also it feels like sometimes when I'm speaking, I don't know where I'm going with that thought. अनि अब नेक्स्ट के बोल्नेवाला छु नै थाहा छैन। अनि समटाइम्स त्यो oh I needed to be rehearsed भन्ने चाहिरहेको हुन्छ नि त। But with letters it's like यो वर्ड पछि के लेख्ने भनेर, it's like I choose all of that, all of the words that go there भनेर।
Why letters for me भन्दाखेरि चाहिँ I wanted to read एउटा प्याराग्राफ फ्रम this book. यो चाहिँ भग्न भैरव भन्ने किताब हो प्रहलाद सिन्धुलियाको। अनि this is about Bhairav Aryal through the lens of a friend, Rochak Ghimire. यो चाहिँ रोचकले भैरवको बारेमा भनिराख्दाखेरि चाहिँ लेख्नु भएको हो। अनि I assume some of the friend who has known me for a while would tell something similar भनेर। ऊ हाँस्दै भन्थ्यो, हेर न रोचक, पठाउँ भन्दा भन्दै भुसुक्कै बिर्सेछु। एउटा बिर्सिएँ, अर्को लेखेँ, त्यो पनि बिर्सिएँ, अर्को लेखेँ, गर्दा गर्दै यी यत्तिका भइसकेछन्। अब यो तिमीलाई लेखेको चिठी अरूलाई दिएर भएन, तिमी नै राख लौ। ती चिठीमा प्राय सोझै भन्न नसकेका र घत लागेका कुराहरू लेखिएका हुन्थे। मुखले भन्नुभन्दा लेखेरै भन्न सजिलो लाग्ने पो हो कि। त्यसरी चिठी लेख्दा कि म काठमाडौँ बाहिर गएको मौका छोपिएको हुन्थ्यो कि ऊ गएको। अलिक दिनका लागि कतै जाँदा भने ऊ त्यहाँका कथा व्यथा समेत लेखेर पठाउँथ्यो। लेख्नमा दीर्घसूत्री स्वभावको भैरवले मलाई चिठी लेख्न चाहिँ दीर्घसूत्रता तोडेकै मान्नुपर्छ। मलाई सम्बोधन भने ऊ उल्कै गर्थ्यो। घरि रोचक बाबु, कहीँ रोचक काजी, कतै त तिमी, त कतै तपाईँ। मलाई थाहा थियो लेख्न त उसले लेखिहाल्थ्यो, मलाई मात्र होइन मनका साथीहरूलाई मनभित्रका कुरा लेखिहाल्थ्यो। तर यति भित्री कुरो समेत लेखिदिन्थ्यो कि पठाउन हिम्मत नगरेर कुनै कुनै चिठी त्यतिकै थाती राख्थ्यो। ऊ त्यस्तै थियो, लेख्दा निडर, प्रकटमा कमजोर। यो पढ्दाखेरि चाहिँ म यत्तिकै सजिलै रुने मान्छे होइन, तर फर्स्ट टाइम यो पढ्दाखेरि चाहिँ एकदमै रोएको किताब हो कि यो मेरो लागि। अनि यो पर्टिकुलर च्याप्टर चाहिँ चिठीकै बारेमा थियो। अनि मलाई कति धेरैजनाले चाहिँ चिठी लेखिराख्दाखेरि चाहिँ के भन्नुहुन्छ भने, बा यार क्या ओल्ड स्कुल तिमी, यो जमानामा पनि चिठी लेख्ने, क्या फ्यान्सी लाइक हुन्छ नि, कस्तो अनौठो अलौकिक कुरा गर्यौ जस्तो हिसाबले। तर चिठी लेख्नु मेरो लागि चाहिँ त्यो अनौठो अथवा परम्परा जोगाउँछु भन्दा पनि यत्तिकै कुरा गर्दाखेरि भन्न नसकेको कुरा चाहिँ चिठीमा चाहिँ म यस्तो मजाले भन्न सक्छु। अनि आज यो वर्कसप भइराख्दाखेरि पनि पास्ट 2 विक्स मैले आफैले लेखेको पत्र चाहिँ अरूलाई त्यति पढिँदैन नि त, अनि आफैले लेखेको पत्र नै पढिराख्दाखेरि चाहिँ मैले me in different years, me and my friendship with त्यो साथीहरू लेखेको पहिलो पत्रदेखि लिएर आजको पत्रसम्म कति कुराहरू भन्ने रहेछ मेरो बारेमा। अनि म पनि एकदमै आर्टिस्टहरूलाई लेटर लेख्ने मान्छे हो होइन। त्यो इनिसियली चाहिँ आर्टिस्टहरूलाई पठाउँदिनँ भनेर लेखिरहेको हुन्छ, तर ब्याक अफ my head चाहिँ म कहिले न कहिले चाहिँ इम्पल्सिभ भएर यो पठाउँछु भन्ने चाहिँ हुन्छ होइन। अनि लेटर लेख्छु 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 लेख्छु, अनि पढ्दैन होला भनेर भयो, अनि 2-3 दिनपछि स्क्यान गर्छु अनि इमेल गरिदिन्छु कि त केही गर्छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ this is like purest form of expression for me, किनभने यत्तिकै पनि ल जति नै क्लोज साथी भए पनि कुरा गरिराख्दाखेरि चाहिँ एकदमै त्यो जोन आउट हुने, अनि त्यसपछि कुरा गरिराख्दाखेरि अरूले केही भनिदियो भने त्यो ब्याक आउनलाई पनि एकदम गाह्रो हुने भइराख्ने। लेटर लेख्दाखेरि चाहिँ मलाई कस्तो स्वतन्त्र फिल हुन्छ कि like I can write everything the way I am thinking भन्ने हिसाबले।
अघि खै सबले बोलिरहेको बेला चाहिँ अँ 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 भइरहेको थियो, अहिले चाहिँ के आएन। Just agree with everyone. त्यही it's like a memento पनि। अनि त्यही I enjoy त्यो नर्मल पेपरमा ए लेखेको भन्दा त्यो के ऱ्यान्डम थिङ्स पायो नि, लाइक त्यही बेलाको भन्नु आएन, बुझ्यो होइन, त्यसरी त्यो interesting and very intimate thing for me too. त्यही मलाई नि यस्तो डिप लेखेको एकदम मनपर्छ।
अनि if it's like a special letter that I want to write, or it's somebody's birthday and I want to write a really pretty looking letter भनेपछि it's like I even write a rough draft for it.
Just एउटा सेन्टेन्समा चाहिँ एड गर्नलाई, त्यो शब्द चयनले चाहिँ चिठी र पत्रमा डिफ्रेन्स दिँदो रहेछ जस्तो लाग्यो। मैले लेखेँ भने चिठी हुन्छ, तपाईँ लेख्नु भने पत्र हुने भयो क्या।
And then only it goes in the main paper, and then I use different colored inks, and then there'll be some stickers I'm using, like based on who I'm sending it to.
अनि त्यो putting in all of that effort पनि फिल्स नाइस। त्यो आफैलाई पनि रिमाइन्डर हुन्छ, oh, this is what I want to give to this person or this person means a lot to me भनेर त्यो आफैलाई पनि फिल हुने। अनि if I haven't like really given people something, because sometimes like earlier कुरा गरे जस्तै लेटर्स त्यो रिटन फर्मेटकै लेटर बाहेक पनि अरू कुरा पनि हुन्छ। अनि त्यो लेटर्स दिएपछि चाहिँ त्यो oh wow, I really care about this person है भन्ने चाहिँ त्यो दिमागमा चाहिँ सेट इन हुँदो रहेछ मलाई, because त्यो I even select कि त्यो अनभलप कस्तो बनाउने, and sometimes I hand make it or I will buy a pretty colored paper that I'll turn it into an envelope. So a lot of effort goes into that. अनि त्यो oh, not everybody needs this kind of effort पनि, or यस्तो वेमा चाहिँ मलाई गर्न मन छैन सबैको लागि भन्ने पनि फिल हुने। एउटा कुरा चाहिँ मलाई कस्तो that made me think a lot was also for some folks it was like, oh, you don't have to reply to it. For some folks it was like, well, I'll only send it to somebody who I know I'm going to get a response back from भन्ने भन्दै हुनुहुन्थ्यो। अनि
There are times I've written सुरुमै, I know expectations राख्नु हुँदैन, but I do expect a reply from you. But while saying that, I also understand not all expectations come true भनेर लेख्छु। So it's easier, like I think you write letters to people that you expect a reply from generally. I don't know, खै मैले चाहिँ अनि त्यही भएर I do keep expectations. I think it's valid to keep expectations.
for some folks it's like, no, I just want you to read this letter, त्यसपछिको मलाई फरक पर्दैन भन्ने। But for some people it's like, why didn't they write back भन्ने, सर्टन पिपलसँग चाहिँ सर्टन एक्सपेक्टेसन्स पनि हुने। अनि with some of my friends चाहिँ त्यो क्लियर कम्युनिकेसन टु यस्तो पोइन्ट छ कि if it's been a while त्यो oh, I need you to write me a letter भनेर उसले आफै भन्छ। One of my closest friend who is now in the US, उसको चाहिँ नजिकै बस्ने एउटा फ्रेन्ड is in Nepal अहिले। अनि आउट अफ the blue मलाई "I need a favor from you" भनेर भने, लाइक ला, समथिङ ह्यापन भन्ने त्यो अर्जेन्सी फिल हुने बित्तिकै हो, समथिङ वेन्ट रङ भन्ने दिमागमा आउँछ। बट then उसले चाहिँ, "Okay, this person is in Nepal right now, I need you to write me a very long letter and send it to them" भनेर। सो त्यो उ गर्दाखेरि चाहिँ अनि oh, in certain amount of time चाहिँ I will also receive a letter from this person भन्ने चाहिँ हुने। अनि कसैबाट चाहिँ त्यो रिप्लाई ब्याक नआउँदाखेरि पनि अपसेट फिल हुँदैन। Or for some people चाहिँ it's like, Ola, did something happen between our connection? Why am I not getting a reply back भन्ने पनि फिल हुँदो रहेछ।
मलाई एउटा कुरा एकदम स्ट्यान्ड आउट भएको चाहिँ, अब लेटर्स भनेर, लेटर राइटिङ भनेर वर्कसप गरिराख्दाखेरि चाहिँ अब फेसिलिटेटरको उसले will there be like this thing where there will be some people who are like very त्यो प्युरिटानिकल, वेयर होइन, लेटर भनेको पेन अन पेपर नै हुनुपर्छ भनेर भन्नुहुन्छ भनेर। But then I think everyone, सबैजनाको लाइक आफ्नै प्रोसेस र आफ्नै लाइक त्यसमा लाइक सोच छ होइन। अनि सबैजना made so much space for other people's like definition of what letter can be के, because यस्तो कुराहरू गरिराख्दाखेरि I think sometimes like it can feel like ए, यस्तो तरिकाले त मैले कहिले पनि लेटर पाएको छैन होइन, and then feel lonely because हामीलाई कहिले पनि लेखेको छैन होइन। अनि so what we are trying to do is we want to include, like we are trying to say, okay, yeah, that is also a letter, this note is also a letter, like that is we are हामीले त मलाई कस्तो फिल भयो होइन, how did I feel in my body or how did it feel to receive a note or words or some kind of expression like imageहरू or emojiहरू नै होइन, that might feel special for people because उनीहरूको relationship in that context there's something like inside joke or केही छ होला where it feels precious होइन। अनि अरूले भन्ने होइन नि त त्यो त। And that is that how do we perceive our relationship, हामीले वर्ल्डलाई कसरी देख्छ, त्यो स्पेस हामीलाई दियो भने then we will feel like we belong होइन। द्याट चाहिँ मलाई हरेक तरिकाले त्यो दिन पनि अनि आज हामीले वर्कसपको कुराहरू सुन्दाखेरि पनि that really made me feel very emotional that everyone made so much space to say that, yeah, even if it's एउटै मात्रै लेटर रिसिभ गरेको छ भने पनि The repetitiveness of going back to it like doesn't mean त्यो दोस्रोचोटि पढ्दाखेरि त्यसको मिनिङ फिका भयो or that is important in its own way. अनि त्यो खालको like making space in any, and especially when it means communication or letter is just such a great thing to get, because if we had कसैले होइन लेटर भनेको यस्तै हुनुपर्छ भनेको भए कस्तो खल्लो हुन्थ्यो नि त होइन, किनभने कोही न कोही एक्सक्लुड हुन्छ नि।
Right.
अनि त्यो चाहिँ मलाई एकदम नै छोएको छ त्यो कुराले, that it really doesn't matter, like we want connection and we want different kinds of connection होइन, लाइक मन्डेन कुरा लेख्नेदेखि लिएर हुन्छ नि अब रेज, आफ्नो रेज लाइक के कुरामा रिस उठेको छ होइन, how the world is unjust, त्यो कुरादेखि लिएर ओके कुन गीत सुनिरहेछ र कहाँको चिया मिठो छ होइन, यो ठाउँ गयो भने कहाँ गएर खाने, त्यस्तो त्यस्तो खालको सेयर गरेर because this person will want that kind of information भनेर त्यो अब त्यो बेला सोच्दाखेरि इन्टेन्सनली नसोचे पनि फर्केर हेर्दाखेरि चाहिँ ए यो मान्छेसँग मेरो यस्तो खालको कनेक्सन छ अनि this is how I conserve it and nurture it भन्ने चाहिँ मेन सेन्टर कुरा हो। Like how you do it, in what form भन्ने चाहिँ it matters, but it doesn't matter in that way. Time दियो and someone is wanting to understand you and wants you to like know what makes them smile, what gives them pain, and how do they imagine the world to be.
चाहिएकै त्यही त हो at the end of the day.
Yeah.
I think एउटा कुरा अर्को चाहिँ के एकदम रेजोनेट भइरहेको थियो was how for a lot of people चाहिँ राइटिङ अ लेटर वाज त्यो आफैलाई एक्सप्रेस गर्ने मिडियम पनि भइरहेको थियो, where it was not just, "Oh, I want to know about this person," but there are so many letters that we don't send and there are so many letters that are just for us पनि। अनि त्यो आफ्नै भित्रको कुरा निकाल्नको लागि पनि sometimes it can just act as a medium of expression and it does not have to be anything beyond that पनि।
या, मैले चाहिँ अर्को लेटर लिएर आएको थिएँ, तर मलाई यो पढ्न मन लाग्यो because this is like मैले साथीहरूलाई दिएको थिएँ कि लेख्नलाई। सो या, एकजना साथीले मलाई लेखिदिएको छ। सो डिरेक्टली पढ्छु। सो या, उसले लेखेको छ, "Hope you are fine and always wants the same. As we spent 2 years over here in hostel. At the first time, I and Sneh were shocked when we both saw you. You used to walk alone, even we tried to walk and taught you some rules of the hostel. But you was doing in your own way. You might have not involved in such environment. As you are one of the most talented girl in study, you used to keep a good interest on reading and writing. तर धेरै पढ्ने चाहिँ नगर है। कोही कोही बेला डान्स, कुनै कुनै बेला डान्स गर, कोही कोही बेला गाना गाऊ, इटिसीहरू पनि गर्ने गर। त्यसले तिमीलाई मेक अलराउन्डर्स। हामी कस्तो कस्तो दिनहरू बितायौँ है। गाह्रो परेको दिन पनि हाँसी हाँसी बितायौँ। सिरियस केस पनि मजाक बनाएर दियौ है। टोन सुतेको बेला तिमीलाई, ए तिमी सुतेको बेला तिमीलाई खसीको मासु बेडमै लाएर खुवाएको दिनहरू कति मेमोरियल छ है। भेज। अनि त साथी यस्तो दिनहरू अब त यस्तो साथी दिनहरू आउँदैन। त्यो सिल्भर जुब्लीको स्पिचको त झन् कस्तो प्रिसियस पार्ट लिएको छ। त्यो दिन सम्झेको भने आँखा अझै पनि रिसाएर रसाएर आउँछ। भगवान्सँग एउटै प्रार्थना, यस्तो दिनहरू कहिले फर्केर नआओस्। ल, अब जे जे भयो भइहाल्यो, कुनै दिन भेट होला नि है। तिमी राम्रोसँग बस, धेरै बिरामी नहुनु, आफ्नो हेल्थको केयर गर्नु। तिम्रो भाइ पनि मलाई एकदमै मन पर्थ्यो र बानी पनि मनपर्छ नै। Really gonna miss all those day. ल ल, म तिमीहरूसँग कन्ट्याक्टमै हुन्छु, तर हामी कन्ट्याक्टमा छैनौँ। I will be missing you and your as well as your brother Sasang. Take care of him. Good friends never say bye, instead say see you soon. You just be a girl which makes other to get jealous upon you. Have a good and cool day ahead. Miss you always. Ever gonna miss the voice of your grandpa, Mr. Our grandpa, Mr. Some some some. May his blessing will always be with us. My love will always goes towards you all, अनि त्यसपछि इमोजीको फेसेसहरू छ। Hope by seeing this emoji, ha smile may come in your face, ha yours भनेर।
मेरो लागि चाहिँ पहिला पहिला लेटर लाइक किनभने जहिले पनि लेटर भनेको चाहिँ नेपालीको एक्जाममा कि त इङ्ग्लिसको एक्जाममा लेख्ने गरिन्थ्यो नि त। अनि त्यो मेरो जमानाको बेला चाहिँ लेटर कुनवाला सुन्थेँ भने चाहिँ यदि कसैले कसैलाई मन पराएको छ भने लभ लेटर दियो भने चाहिँ त्यो चाहिँ ट्रु लभ। अनि यत्तिकै त्यो हुन्छ नि, अब दुईजना मन पराइरहेको छ भने चाहिँ त्यो चाहिँ ट्रु लभ होइन, किनभने लेटर लेखेको छैन त्यो हुन्छ भन्ने खालको हुन्थ्यो। अनि प्रपोजलको हिसाबले यो मैले पढ्न आँटेको लेटर पनि प्रपोजल नै हो। अनि फन फ्याक्ट अबाउट मी, म जहिले पनि लेटर कार्बन कपी गरेर राख्छु। सो त्यसले गर्दाखेरि चाहिँ I have 2077 पछिको लेटर्सहरू जति चाहिँ मसँग छ। अनि थोरै ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ यो प्रपोजल लेटर नै हो। अनि to a friend who used to be my colleague. अनि त्यति बेला चाहिँ एउटा के रिचुअल फलो गर्थ्यो भने एभ्री फ्राइडे 1 घन्टा चाहिँ हामी लेखेर पठाउँथ्यौँ कि, not only letter, किनभने हामीलाई अब काममा चाहिँ प्रपोजलहरू लेख्नु पनि एकदम गाह्रो हुने। अनि के गर्ने भन्दाखेरि चाहिँ एभ्री फ्राइडे 1 our चाहिँ जे लेख्न भए पनि लेख्यो, अनि will send it to each other, अनि रिड अनि सजेसनहरू जस्तो दिने गर्थ्यौँ। सो लेटर नेपालीमा छ। 2078 फागुन 13। प्रिय सखी, अमिट माया र सद्भावना, आजको शुक्रबारे लेखाइ तिम्रो नाममा। हुन त यो शुक्रबारको लेखाइ नै नभए पनि म यो पत्र तिमीलाई लेख्थेँ, तर पनि दुवै कुरा एकैचोटि गर्ने संयोग मिल्यो। पिएस परीक्षाको बहानामा म हरेक वर्ष मेरो हृदयमा बास गरेका आत्मीय मित्रलाई जन्मदिनको अवसरमा चिठी लेख्ने गर्छु। अहिले भर्चुअली यो पत्र पढ्दै गरे तापनि चाँडै नै यो पत्र तिमीसँगै आउनेछ भन्ने कुरामा दुई मत छैन। सुरु कहाँबाट गरौँ त खै? हुन त सुरु गरिसकेँ। प्रथमतः जन्मदिनको धेरै धेरै शुभकामना, छिट्टै भए पनि। तिम्रो यो साल खुसियालीले भन्दा पनि जीवनका कठिन सिकहरूले भरिपूर्ण होस्। दिलासाको भन्दा पनि आशाले मन मस्तिष्कमा घर बनाओस्। नैराश्यताले भन्दा पनि ओठमा हमेसा मुस्कान बास पाओस्। तिमी र तिमीलाई महत्त्वपूर्ण लाग्ने सबै व्यक्तिको सुस्वास्थ्यको पनि कामना गर्छु। सायद त्यो महत्त्वपूर्णको लर्कोमा परे भने म आफैले आफैलाई पनि राम्रो चिताएँ। हाहा। आशिष मात्रै दिन त यो पत्र पक्कै लेखेकी होइन। अब छुटाउनै नहुने कुरातर्फ पत्र मोड्छु। मैले मेरो जन्मदिनको दिन तिमीलाई तिमीप्रतिको आंशिक रिसको बारे भने। रिसभन्दा पनि डाहाले अझ प्रस्ट्याउँछ होला। आज सम्झन्छु त्यो डाहा जायज नै छ, किनकि तिमी जस्तो व्यक्तिको डाहा जसले पनि गर्दछ। शालीन, भद्र, लगनशील, अल्छी र प्रिय मान्छे। तिमीलाई मेरो कान भइदिएकोमा धेरै धेरै धन्यवाद। प्राय तिम्रो कुरा सुन्नुभन्दा पनि आफै सुनाउँछु मात्रै। कुनै समय दिक्क लाग्दो हो, त्यसको लागि क्षमा प्रार्थी। तिमीलाई आफ्नो काम गर्ने साथीको रूपमा पाउँदा म आफैलाई भाग्यमानी मान्दछु अनि प्रार्थना पनि गर्छु कि हाम्रो मित्रता अमर रहोस्। सधैँ तारिफ गरे जस्तो, धेरै तारिफ गरे जस्तो लाग्यो। सखीको नाक त ठुलो भएको होला। खैर, अब केही आलोचनातिर लागे। खै त तिमीले आफ्नो लागि बोले कि? यो मलाई तिम्रो सधैँ खट्किने कुरा हो। आफ्नो लागि स्ट्यान्ड लिन अत्यन्त जरुरी छ सखी। समयसँगै सिकिन्छ भन्छन्, तर अब सिक्न सुरु नगरे धेरै ढिला हुन्छ। अर्को कुरा, things are not as scary as they are in head. तिमी धेरै सोध्छौ, कहिलेकाहीँ त सोचेको सोचेकै मात्रै हुन्छौ। कहिलेसम्म सोच्ने मात्रै? सोच्दा 10वटा कुरा होलान्, गर्दा केवल एक कुरा अघि आउँछ, अनि बाँकी 9 कुरा कहाँ छ? अलि साहसी बन। सही समयको पर्खाइमा बस्दा बस्दै समय बितेको पत्तै नहोला। अब योभन्दा धेरै बिलौना नगरौँ होला। फेरि तिमी रोयो भने आँसु पुस्नलाई म छैन, न नै मैले कुनै कुसुमे रुमाल उपहार दिएकी छु। अब अलिक जटिल शीर्षकतर्फ हाम्रो ध्यान आकर्षण गरौँ। एउटा साहित्यिक वाक्यबाट नै सुरु गर्छु। सम्बन्ध माथिबाटै बनेर आएको हुन्छ। तिमीलाई थाहा नै छ, आजकल म शब्द चयनमा निकै संयमित छु र डर लाग्छ धेरै सम्बन्धहरूबाट। तर पनि मेरो सबै हिम्मत जुटाएर सोध्ने प्रयास गर्दैछु, के तिमी मेरो मितिनी बन्छौ? यो प्रश्न तिम्रो लागि निकै कठिन हुन सक्ला। तिमीले नस्वीकारे पनि मलाई दुःख मन हुने छैन। यो चाहिँ लाइक लेख्नको लागि मात्रै लेखेको शब्द सेन्टेन्स हो, तर पनि मेरो पक्षबाट केही कथाहरू सुनाउँछु। मितिनी मेरो लागि एकदमै आत्मीय साइनो हो। सानैबाट धेरै रहर थियो मितिनी लाउने, तर खै जुर्दै जुरेन। हुन त एकचोटि लगाए पनि ब्रिज कोर्स पढ्ने एक साथीसँग, तर त्यो रहरभन्दा पनि मेरो कहरले बनेको साइनो थियो। यसै बिलायो। ग्रे गाउँमा पनि सबैले मितिनी लगाऊ भनेर भने, तर त्यति बेलासम्म मैले बुझेकी थिएँ कि सम्बन्धलाई नाम दिन जति सजिलो छ त्यसलाई निभाउन त्यति नै गाह्रो। तर सम्बन्ध निभाउन म चाहन्छु यसपालि। सखी मात्रै भन्दा पनि परिवारको अंश बनाउन चाहन्छु। तिम्रो उत्तर आजै दिनुपर्छ भन्ने छैन, यो लाइफ टाइम अफर हो। You are welcome any time you think this would be right. Okay, यो प्रपोजल धेरै नाटकीय भयो होला, तर म पनि नायिका भन्दा त कहाँ कम छु र, थोरै लेख्छु भन्दा भन्दै बढी नै लेखेछु। तर पनि हरेक कुराको अर्थ छ, रङको, शब्दको, लेखको, कलमको, लेखिएका कागजको, भावनाको, आत्मीयताको। केही म आफैले अर्थ्याएँ, केही तिमी आफैले अर्थ लाऊ। अन्तत जन्मदिनमा तिमीलाई सामाजिक सञ्जालमा शुभकामना दिउला नदिउला, सायद विस पनि लास्टमा गरौँला नगरौँला। यही पत्रलाई मेरो विस मान है। छुट्याउनै नहुने कुरा त मैले लेख्ने पहिलो पत्रसँगै अक्सर मेरो भाग्य ब्राकेट लकको केही अंश तिमीलाई आउनेछ। के रहेछ भनेर समयले तिमीलाई बताउला। अहिले गरिबी छाएको छ जीवनमा, त्यसैले केही समय लाग्न सक्छ। अनि तिमीलाई तिम्रो जन्मदिनमा म भेट्न नपाउला, ब्राकेटमा एक्जामकै बहानाले तिम्रो लागि केक काट्न नपाउला, तर तिम्रो लागि म छु भन्ने कुरा चाहिँ नभुल्नु है। केही अप्ठ्यारो परे भन्न नभुल्नु है। नयाँ वर्षको शुभकामना प्रिय सखी। टाइमर 47 मिनट मात्रै। तिम्रै सखी।
म पनि I was like just very dramatic. मैले will you be my friend भनेर पनि लेटर लेखेको छु। एकजना दाईलाई मैले will you be my के अरे के भन्छ त्यो पहिला पहिला धर्म दाई बनाउँथ्यो नि, लाइक पोखरामा it was very के भन्छ लाइक एकदम ट्रेन्ड थियो भनौँ न, धर्मदाई बनाउने, सिनियर अब राम्रो गुड लुकिङ काइन्ड देखिने मान्छेलाई धर्मदाई बनाउने या धर्म दिदी बनाउने भन्ने थियो कि। अनि I remember मैले स्पेसिफिकली एकजना दाईलाई चाहिँ like will you be my brother भनेर लास्टमा के लाइक लेटर यत्रो लेखेर अनि तर will you be my brother भनेर लेखेको थिएँ। अनि which was so embarrassing like after few years. तर त्यति बेला it was very genuine के। अनि it was also like connected to what you said about like how we want some things, like cool हुन मन लाग्छ, फिट इन हुन मन लाग्छ, because everybody is making धर्मदाई, मलाई पनि एकजना बनाउनु छ जो भए पनि होइन। तर कुल हुन मन लाग्ने कुरा पनि वाज भेरी जेन्युन के, like it was from the heart that I really wanted to be cool भन्नेवाला के। अनि कस्तो it was this small nuances of life जुनले चाहिँ हुन्छ नि, these are the things that has made who I am आज भनेर चाहिँ त्यो रिफ्लेक्सन भइरहेको थियो। अनि I was like so happy अनि कस्तो मिक्सचर अफ इमोसन्स भइरहेको थियो। मेरो first letter, the only letter I've got, that's so sad. तर it's always like I am the one who's giving letters. अनि यो लेटर चाहिँ एकदमै मेरो लाइफको एकदमै इम्पोर्टेन्ट मान्छेले दिएको हो। अनि मैले दिदीलाई चाहिँ दिदीलाई 3-4वटा लेटर दिएको थिएँ। अनि दिदीले चाहिँ सधैँ मलाई के भन्नुहुन्थ्यो नि, तिमीले मलाई कस्तो राम्रो राम्रो लेटर लेखेर दिन्छ, मलाई त लेख्नै आउँदैन होइन भनेर भन्थ्यो। अनि मैले चाहिँ दिदी, लेटर लेख्नको लागि लेटर यस्तो हुनुपर्छ भन्ने हुँदैन। Like, you can write anything that you feel अनि you can just write down, अनि जे गरे पनि त्यो automatically it becomes letter once you like put down some words towards other person भनेर भनेको थिएँ। अनि दिदी चाहिँ युके जानुभन्दा, she moved to UK, अनि युके जानुभन्दा अगाडि चाहिँ she gave me this letter. I might sound like this, कस्तो मेरो तारिफ गरेको वाला छ, तर कस्तो it might sound अलिक सेल्फ सेन्ट्रिक, तर I love this letter. So स्टार्टिङमा चाहिँ हेलो भनेको छ, अनि "I am so sorry for not writing this letter on your special day because I don't know what to write, what should be written. Still," अनि sad face, "still I don't have any idea what to write. So here are the things why I like you. You don't make me uncomfortable. Actually, you don't make anyone uncomfortable around you. You're a good listener. I like your honesty. You're the first person in my life that is so interested and love reading books, and I kind of find it encouraging and compelling at the same time. You're so cool." And flower को picture बनाएको छ। अनि "You don't point out my any mistakes. Instead of pointing it out like I do, you give me some time to realize it by my own." अनि love. अनि "You're so caring." अनि फेरि बादल। अनि "I am fan of your writings, haha. मलाई मेरो अहिले मैले लेखेको लेटर देखेर हाँसो लाग्यो। अनि फेरि इमोजी छ हाँसेको वाला। अनि "I'm in love with each and every moment that I spent with you. I don't have any bad memories with you, only good memories full of joy and love. I love you because you promised me that you won't never leave me." अनि यस्तो रोकोवाला emoji. "And I know you mean it. I will do the same. Love, love, love. So let's be together forever." अनि फेरि heart अनि star. "That time when you opened up to me and cried in front of me talking about your past, I was completely shocked. At that moment, I wanted to hug you and comfort you, but I couldn't do anything. I couldn't even cry with you. I was sitting like a statue. Sometimes I wonder what kind of person am I. Anyways, thank you for trusting and loving me. You are my sun in the cloudy days. And trust me, you're the closest person to my heart, without whom I can't imagine my happy life. अहिलेको लेटर के भयो भयो, नेक्स्ट टाइम राम्रोसँग लेख्छु, okay? Sorry for the messy letter from मेरो साथी टु मेरो साथीको son, which is me apparently." अनि सनको पिक्चर बनाएको छ। अनि "I love you always, साराङ दाइसुकी, बिग आइज" भनेर लेखेको छ। She is also very much into anime. अनि उहाँले चाहिँ फर्स्ट टाइम यो लेटर रिसिभ गर्दाखेरि चाहिँ I was like एकदमै सक्ड के, because she was someone who had never written letter to anybody. अनि उहाँले यस्तो लेटर दिनुभयो क्या, यो पुरै like this is the like एकदम हुन्छ नि त्यो ओजी लेटर वेमा। अनि उहाँले मलाई पुरै प्रोसेस पनि सुनाउनु भयो कि मैले होइन के अरे युट्युबमा हेरेँ, अनि युट्युबमा चाहिँ कसरी ब्राउन बनाउने भनेर चेक गरेँ। अनि सी पुट it into त्यो कफीको उसमा राखेर सुकाएर होइन। When I first received it, it was smelling all coffee के। अनि त्यसरी लेखेर त्यति धेरै मेहनत गरेर दिनुभएको थियो कि। अनि मलाई चाहिँ कस्तो it was very special for me for someone to do this much to like, I feel like it shows कि how much she finds me, how much she values me भनेर। अनि यो होल लेटर लाइक हुन्छ नि त्यो लाइक अलिकति लेटर भन्ने तरिकाले हेर्ने भने this is not kind of letter, तर जस्ट that the effort अनि the fact that I like it अनि the fact that you are valuing अर्को मान्छेलाई के मनपर्छ सोज सो मच लभ अनि so much consideration, compassion towards other person के। अनि मलाई अहिले पनि वेनएभर I'm feeling एकदमै डाउन अनि लो हुँदाखेरि अनि म फेरि एकदमै सेल्फ क्रिटिकल खालको मान्छे हो कि बच्चाबाट। अहिले चाहिँ अलिकति म सुध्रेको छु, आफूलाई कम क्रिटिसाइज गर्छु, तर sometimes there are times when I still criticize myself. अहिले पनि केही कुराहरू like if it does not go my way, अनि त्यति बेला चाहिँ this is something I read अनि I remember all the good, that I am a good person, that I'm not as bad as I am thinking right now भन्ने कुरा चाहिँ याद आउँछ। अनि I know that I am not this person to, maybe I am not this person to other people हुन्छ नि, maybe I am this person to just this one person. अनि the fact that यो एउटा लेटरले मलाई कति धेरै कम्फर्ट दिन्छ अनि मलाई इन्करेज गर्छ, मोटिभेट गर्छ, अनि when I'm down it lifts me up, अनि there is someone out there who cares and love me यसरी भन्ने it's so important. अनि that is like so meaningful for my life के। अनि I'm just like त्यो it fills me up with एकदम धेरै ग्रेटिट्युड फर लाइफ अनि for also this few meaningful relationships I hold. अनि त्यही हो।
It's been almost 2 years that we've been friends, and you have been a wonderful friend. We have shared so many memories together, though small. I feel really lucky to have you as my friend. You know that I do not have many friends, and I'm glad to have known you. Though I am a little boring, don't speak much, but you are amazing. The most talented, beautiful girl I have known, and you are who you are. You don't fake, and that is what makes you so wonderful. Hope you stay like that always. These past few months, I have felt that I have not been a good friend to you. I am really sorry if I hurt you from my heart. But if you have any problem, you can always share with me, Lord. Don't think, just share. म अलि ओभर केयरिङ र बोरिङ छु है। Sorry for that, but if you have any problems, then share. I will be there whenever I can. I will be glad to help. मेरो पनि तिम्रो जस्तै बानी छ, धेरै सोच्ने, and I always think that is my fault.
ऊ चाहिँ मलाई याद आइरहेको थियो क्या, त्यो सपनाको लेख्ने। अनि जस मम्मीहरूले लेख्दाखेरि चाहिँ कस्तो पनि गर्नुहुन्थ्यो भन्दाखेरि आँखा फरफराउनेवाला हुन्छ नि, 2-3 दिन आँखा फरफरायो भनेर लेटरमा राख्ने, अनि त्यसपछि सपनामा यस्तो देख्ने भनेपछि चाहिँ त्यो इन्टिमेट मोमेन्ट कहाँबाट कनेक्ट गराएर अनि त्यसबाट यस्तो भएको होला, तपाईँ सन्चै छ कि छैन होइन, त्यहाँबाट रिलेट गराएर मैले झसङ्ग तपाईँलाई देखेँ, तपाईँको केही हालखबर छ कि छैन, अथवा मलाई यस्तो ऊ भयो यस्तो भयो भनेर। सो I think त्यो इन्टिमेसी र त्यो इन्टिमेट त्यो केही कुराले ट्रिगर गरेर त्यो मान्छेको सम्झना आएर अथवा त्यो कुराले रिलेट गराएर लेख्नु पनि, त्यो भूमिका बाँध्नु पनि I think त्यो होल प्रोसेस नै एक लेभलको लेटर हो। त्यो कुरा एलिमेन्ट्सहरू लेटरमा हुनुपर्छ जस्तो, अथवा हुनुपर्छ हुनु पर्दैन होइन, जस्ट एटलिस्ट त्यो चाहिँ छ जस्तो पनि फिल भइरहेको थियो।
We have found so many ways of coping with so many things or how we regulate आफ्नो इमोसन्सहरू चाहिँ। अनि फर त्यो a lot of times चाहिँ त्यो to make yourself better or to be in your healing journey चाहिँ you have to journal भनेर कस्तो स्पेसिफिकली एडभाइस दिइरहेको हुन्छ नि त। But sometimes maybe using the word like writing yourself a letter can be more helpful होला। त्यो वेबाट सोच्दाखेरि पनि it's just one way of like making it easier for yourself भनेर हेर्दाखेरि पनि it might be easier to like express yourself पनि।
Yeah, it can be something that like letter writing to yourself in the journal form, त्यो हामीलाई चाहिँ कसैले भ्यालिडेट गरिदिनु पर्ने हुन्छ नि त। अनि त्यो लेटर चाहिँ अब त्यो एउटा आधिकारिक त्यो पोस्टमा जान्छ होइन, त्यस्तो खालको सोच मात्रै गर्दाखेरि चाहिँ अब okay, we're communicating with ourself होइन, अनि त्यसपछि कहिले गएर पढ्छ त्यो, that is the on us or how we choose to make sense of it. So usually हामीले लाइफ एक्सपिरियन्स ओके अरूले त्यो विटनेसको कुरा हो, तर को चाहिँ विटनेस पनि होइन, that it's okay that your room is witnessing you reading your journal as a teenager, where त्यहाँ चाहिँ कुन बेलामा चाहिँ अब एकदम मास्क गरेर अरूले पढ्छ कि भनेर लेखेको भर्सेस अब त्यो लुकाउनलाई कति कुराहरू फिगर आउट गरेर होइन, अनि बचेको होइन। कतिवटा स्टोरीमा चाहिँ स्याडली लाइक त्यो अरूले पत्ता नलागोस् भनेर चाहिँ, because you are a child or teenager, you don't have a lot of power over your space, so त्यो जलाएको कुराहरू अनि कस्तो त्यो चुसुक्क हुन्छ नि, त्यो भइदिएको भए पनि हुन्थ्यो। But then behind it was to just the त्यो एउटा आशा कि म यस्तो छु, तर अब कोही अरूले चाहिँ त्यो लेटर पढेर त्यो मैले आफूलाई जसरी देखिरहेको छु त्यसलाई डिस्टोर्ट गरिदेला, त्यसलाई बिगारिदेला, अरू अरूको मिनिङ मेक गरिदेला, which is very painful to us भनेर नै त्यो जोगाउनलाई अब त्यो जलाएको हो होइन। बट त्यो नजलेको खण्डमा अब के के पुरा जासुसीहरू कस्तो कस्तो खालको लाइक आइडियाहरू युज गरेर जो जोगाएर राखेको छ, त्यो पढ्ने भनेको त त्यो आफूले to just say, "Oh, I can do that for myself" होइन, अरू कोही पनि चाहिएन नि त त्यसमा त। अनि त्यसमा पनि the pleasure and the grief of like, oh, यस्तो सोचेको थिएँ मैले लाइफ भनेर, then this is where I am भन्दाखेरि there might be other things that are working that we didn't realize पहिला, बट then केही कुराहरू छुटेको छ भने to live through that and feel for our younger selves होइन, that in itself is, the room is witnessing, or a tree you might be sitting under is witnessing whatever you are feeling, and that is fine. भन्ने कुरा पनि मलाई चाहिँ I just felt so amazed अहिले सुनेपछि पनि, as I am still like, my body still processing it, that everyone came with such conviction of like knowing के उहाँहरूको लागि चाहिँ के हो त भनेर। एन्ड then उहाँहरूले कति स्पेस पनि बनाउनु भयो कि अरूहरूको कुरा सुन्नलाई पनि। अनि एन्डमा गएर लाइक फोक्स did से, ए, यो मैले सोचेको थिएन, बट then त्यो सुरुमा रिटेन भएको कुराहरू नै त्यही नै थियो that they knew what letters were for them about, कि आफ्नो लागि के हो त लेटर, त्यो उहाँहरूले बुझेर नै आएर अनि एक्सप्रेस गरेर, अनि it just became something about talking about it rather than चाहिँ यो लेटर हो कि होइन यो चाहिँ, because त्यतातिर जान सक्छ नि त। अनि मलाई एउटा चाहिँ त्यो पनि लागेको थियो कि जान्छु कि भनेर होइन, बट it didn't, and कस्तो amazing like.
It was a really wholesome experience to listen to it. Like entire time मेरो चिक्स चाहिँ त्यो स्माइल गरेर I was like अब दुख्न थाल्यो हुँदै थियो मलाई। अनि about like त्यो not wanting people to witness it a certain वेमा चाहिँ I think because of that पनि I'm very particular about who I send it to, because, oh, I know this person will like not take this as a way of looking at me in a different light भन्ने assurity पछि पनि send गर्ने चाहिँ has been a method that I've used भनौँ। अनि at the same time त्यो जलाउनेवाला पनि कुराहरू जुन जुन गरिरहनु भएको थियो or different different weird वेमा लेख्ने कोडहरू बनाउने अरू कुराहरू भइरहेको थियो, त्यसमा चाहिँ I was relating to all of them. I was like, I've done this, I've done this, I've done this भइरहेको थियो। अनि मैले पनि I used to create त्यो अब आर्काइभ आफ्नो आफूले लेखेको लेटर्स भन्दा नि रिसिभ गरेको कुराहरूको चाहिँ एकदम धेरै जोगाएर राख्थेँ मैले, वेयर एट ऱ्यान्डम ओकेजन एउटा साथीले "Oh, I thought of you and I brought this chocolate for you" भनेको मसँग ऱ्यापर पनि थियो। अनि I used to get yelled at so much. मेरो रुम चाहिँ त्यो होर्डिङ स्पेसै भइसकेको थियो। अनि it did not used to really bother me, तर एट सम पोइन्ट चाहिँ त्यो letting go of certain things or certain फोक्सहरूसँग चाहिँ अब पार्ट वेज भएपछिको जुन पेन र ग्रिफ थियो, अनि त्यो letting go of those letters or things was also symbolic for myself, where, oh, it's okay to like for this to be over, or मैले अब if it's painful for me, I don't have to keep it with myself भनेर त्यो अलाउ गर्ने पनि it became a symbolic thing for me, where it was helpful to move ahead with that process and not stay stuck in that grief पनि। So I think letters can be so many things, and that's so wonderful. अनि to hear so many people speak so passionately about it was like, yeah, all of us, yahoo! Being able to really connect, because I don't think त्यहाँ आएर चाहिँ त्यो "oh, I cannot say about this" भन्ने खालको इन्भाइरोमेन्ट फिल भइरहेको थिएन सुन्दाखेरि। अनि that felt so wonderful. अनि at some point I felt like I was in that room listening to everybody, present मोमेन्टमै सुनिरहेको जस्तो फिल भइरहेको थियो। I was like, yes, my letter siblings खालको, letter nation.
When I tell people I'm a therapist, like there is this parents or अब उहाँहरूको बच्चाहरू छ भने people will be like, oh, अचेलको बच्चाहरू बिग्रियो, इन the sense that त्यो उहाँहरू लाइक त्यो टाइम लिएर के पनि गर्नु खोज्दैन, खालि फोनमा बस्छ। एन्ड कति सजिलो है, लाइक त्यो फोनमा हेरेर बसिरहेको होला, तर के सोचिरहेछ होइन, or what they are doing भन्ने त खासै थाहा नहुन सक्छ नि त होइन, थाहा छैन। अनि त्यो कति चाँडै कन्क्लुड गरिरहेको। एन्ड I think मलाई चाहिँ अब चाहिँ के लाग्छ भनेदेखि I think people are still writing होइन, are still engaging. ल अब if text feels or if the phone feels a better medium, that's one thing. But I think त्यसपछि oh, what are other ways I can express भनेर people are curious. अनि त्यो गरिरहनु भएको छ। अनि यत्तिकै त्यसलाई चाहिँ होइन त्यो भएकै छैन, अब टेक्नोलोजीले चाहिँ सबै कुरा बिगारेको छ भन्दाखेरि कति ठुलो डिसर्भिस इन अन्डरस्ट्यान्डिङ हामी को हो त भन्नेवाला चाहिँ मलाई कता कता कतिचोटि आइरहेको थियो, because त्यही नै भनिरहेको हुन्छ नि त। अब at a certain age people will complain about अब यङ्गर जेनेरेसनलाई के पनि थाहा छैन यस्तो यस्तो होइन भनेर। But no, there was TV, there was radio, TV, internet आइरहेछ, बट then त्यो मेबी भिजिबल छैन होला धेरै होइन, because content creation like त्यस्तो तरिकाले we can't like create letters नि होइन। It does the slowness and the time and thinking, all of that, and we don't want it to be that either, right? So त्यस्तो भइरहेको बेलामा चाहिँ त्यो यत्तिकै like a lot of us चाहिँ खालि we are just like hanging on our phones and not really being thoughtful or त्यस्तो भन्दा भन्दै पनि people are doing things, like a lot of us do write poems, a lot of us do write letters. त्यो कुरा चाहिँ मलाई एकदम yeah, let's not just discard or just say ए यिनीहरू यस्तो छ just because younger folks हामी फोन भएर बाँचिरहेको छ भने फोन अब धेरै चलाउला होइन, but then that is not true that folks are doing these other ways to express themselves भन्ने चाहिँ अझ I knew this, but then now it feels much more like, oh, I can definitely say के that you cannot just like ए यसले यस्तो मात्रै गरिरहेछ होइन, this young person भनेर चाहिँ भन्नै मिल्दैन, that we need to spend more time त्यो अन्डरस्ट्यान्ड गर्नलाई पनि, because otherwise we're just concluding, making conclusions about people, about who they are and how they are living their lives भनेर। अनि त्यो पनि मलाई एकदम आइरहेको थियो लाइक सुनिराख्दाखेरि अनि लेटर्सहरूको बारेमा सोचिराख्दाखेरि, because everyone is like आर्काइभिङको कुराहरू गरिरहनु भएको छ होइन, फिजिकल अलिअलि लेटर छ, इमेलहरूको कुरा गरिरहनु भएको छ, बचाएर राखिरहेको छु भन्ने कुराहरू भइरहेछ होइन, लाइक इन्टरेक्सनहरू त्यसरी भइरहेछ नि त, which doesn't get captured, doesn't get talked about. I think for me it's a big validation to write more letters. I do write more, अनि I want to personally पनि मलाई लेख्न मन लाग्छ होइन, लाइक आर्ट गर्न मन लाग्छ, अनि letter, and I love fountain pens and stationery, so letters as a way that सबै कुराहरू मिलेर आएको जस्तो कि my love for stationery, my love for fountain pens, and wanting to like talk about myself or understand people, त्यो सबै कुरा एउटैमा आउने भएर चाहिँ like oh, what a wonderful gift जस्तो कि अनि आफै मक्क परेर बसिरहेको छु। But yeah, I am very thankful त्यो that everyone shared with such openness and made space for all of our experiences.
The world would be a lot better place if everybody knew what their form of letters was for, like, to express for themselves and to express it towards other people pani, because त्यो स्पेस नपाएरै पनि a lot of us are struggling, अनि त्यो स्ट्रगल चाहिँ एक्लै हुनु नेसेसरी छैन भन्ने पनि I think एउटा कुरा चाहिँ बुझिरहेको थिएँ while I was listening to all of us. So yeah, Maybe this can be a letter to somebody. As you listen, send this to somebody and say, "Oh, my letter to you," भनेर।
उतार चढावको यो एपिसोड सुनिदिनु भएकोमा धन्यवाद।
उतार चढाव हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी एक पोडकास्ट हो, जसबाट नेपाली समाजका मानसिक स्वास्थ्यका सूक्ष्म कथाहरूलाई अगाडि ल्याउने लक्ष्य राखेका छौँ। हाम्रो जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरूलाई बिसाउँदै, केलाउँदै, पहिल्याउँदै अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
मानसिक स्वास्थ्य सम्बन्धी कुरा गर्दा हाम्रो ध्यान जहिले पनि एक्सपर्ट्स भनाउँदा डाक्टर वा किताबहरूमा जाने गर्छ। सदैव एक्सपर्टहरूले मात्रै बोल्नुपर्छ भन्ने न्यारेटिभबाट अलिक पर गएर मानसिक स्वास्थ्यको बारेमा हाम्रो घर दैलोमा, स्कुल, कलेज, साथी साथी बीच कस्तो कुराहरू भइरहेका छन् त भन्ने न्यारेटिभलाई अगाडि ल्याउन पडकास्ट प्रड्युस गरेका छौँ।
हामीलाई के कुरामा विश्वास छ भने सबैको जीवनको अनुभव जायज छन्। पोडकास्ट प्रड्युस गर्नु अघि विभिन्न अनुभवहरूलाई समेट्न हरेक महिना जस्तै हामी एउटा सान्दर्भिक विषय लिन्छौँ अनि वर्कसप, इन्टरभ्युज, गफगाफ अनलाइन र अफलाइन दुवै गर्ने गरेका छौँ। हरेक एपिसोड प्रड्युस भइसकेपछि सामूहिक लिसनिङ होस्ट गरेर संवादलाई निरन्तरता पनि दिइराख्छौँ।
यदि तपाईँलाई पनि आउँदा एपिसोडहरूमा आफ्ना अनुभव राख्न र सुन्न मन छ भने हाम्रो सोसल मिडिया फलो गर्नुहोला। डिटेल्सहरू सोसल मिडियै मार्फत जानकारी गराइराख्नेछौँ। यो पडकास्ट जहाँ पाउनुहुन्छ त्यहीँ सुन्नुहोला। तपाईँलाई हाम्रो छलफलहरू सान्दर्भिक लागेको छ भने आफ्नो फेभरेट सोसल मिडियामा गएर आफ्ना साथीहरूलाई यो पडकास्ट सेयर गरिदिनुहोला। हामीलाई धेरैजना माझ पुर्याउन पडकास्ट रेट, रिभ्यू र कमेन्ट गरिदिनुहोला। केही सुझाव सल्लाह भए हामीलाई ढुक्कसँग रिच आउट गर्नुहोला।
सँगै आफ्नो समय दिएर यो एपिसोडलाई आकार दिन मद्दत गर्नुभएकोमा हाम्रो वर्कसपमा आउनुभएको साथीहरू, हामीलाई सोसियल्सहरूमा सपोर्ट गर्नुहुने साथीहरू र यो एपिसोड सृजना गर्न विभिन्न समयमा जोडिनुभएका साथीहरूलाई पनि धन्यवाद।
यो पडकास्ट राजी र सरुले को-क्रिएट गर्नुभएको हो भने अडियो र मिक्सिङ इरिना र राजनले गर्नुभएको हो। उतार चढावको लोगो भने सुप्रियाले बनाउनु भएको हो।
यो पोडकास्टले कुराको निष्कर्ष यस्तै हो भन्दा पनि कुनै संवादको सुरुवात गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
Together, navigating the ups and downs of life.
Together, navigating the ups and downs of life.